दर्शकवृन्द नमस्कार। आज म स्टेफन आर कोभीको सातवटा आदतमध्ये दोस्रो आदत "Begin with the end of life", अर्थात् अन्तसम्म ध्यान दिएर काम सुरु गर्ने सम्बन्धको चर्चा गर्न गइरहेको छु। यस आदतले हाम्रो जीवनमा कसरी महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने सम्बन्धमा घैँटो र किसानको प्रेरणादायी कहानीबाट म चर्चा गर्न गइरहेको छु। के तपाईँले सोच्नु भएको छ, जीवनमा तपाईँले प्राप्त गर्न चाहनुभएको? कहिलेकाहीँ हामीले हाम्रो अपूर्णतामा मात्र ध्यान दिन्छौँ, तर ती अपूर्णताले नै हामीलाई सफल बनाउन सक्छन्। एकपटकको कुरा हो, कुनै गाउँमा एउटा किसान बस्ने गर्थ्यो। ऊ हरेक दिन बिहान सबेरै उठेर पानी भर्न भनेर झरनातिर ठुला ठुला दुईटा घैँटाहरू लिएर ऊ जाने गर्थ्यो। ती दुईटा घडामध्ये उसको एउटा घडा फुटेको थियो, अर्थात् एक ठाउँबाट पानी चुहिन्थ्यो, तर अर्को साइडको घडा सही सलामत थियो, ऊ एकदमै राम्रो थियो। किसानको एउटा घैँटो चुहिने भएको कारणले उसको घरमा आधा पानी मात्र पुग्दथ्यो, अर्थात् डेढ घैँटो पानी मात्र उसको किसानको घरमा पुग्ने गर्थ्यो। यो प्रक्रिया किसानको कैयौँ महिनादेखि चलिरहेको थियो। किसानको जुन नचुइने घैँटो थियो, उसलाई एउटा घमण्ड थियो कि मैले त किसानको घरमा सधैँभरि पुराका पुरा पानी पुर्याएकै छु र मसँग कुनै पनि कमी छैन भनेर उसले एउटा घमण्ड चाहिने गर्ने गर्थ्यो। अर्कोतर्फ फुटेको घैँटालाई लाग्थ्यो कि मैले आधा पानी मात्र घरमा पुर्याउँछु, जसले गर्दा किसानको घरमा आधा पानी मात्र पुगेको छ, किसानको परिश्रम त्यसै खेर गइरहेको छ। एक दिन त्यो फुटेको घैँटोले किसानलाई भनेछ, "किसान दाई, मलाई एकदमै सरम लागिरहेको छ, किनभने मैले घैँटोभरि पानी तपाईँको घरमा पुर्याउन सकेको छैन" भनेर जब घैँटोले किसानलाई भन्दछ, अनि किसानले जवाब दिन्छ, "होइन, तिमी त्यसबारेमा चिन्ता नगर, तिमीबाट मलाई कुनै पनि नपुग भएको छैन" भनेर किसानले भनेपछि पनि त्यो फुटेको घैँटोको चित्त बुझ्दैन। अनि फुटेको घैँटोले किसानलाई भन्छ कि हजुरलाई थाहा छ कि छैन, म एक ठाउँबाट फुटेको छु, जसले गर्दा ममा भरिएको पानी चुहिएर आधा मात्रै घरमा पुगेको छ भन्ने कुरा घैँटोले भन्दछ। अनि फुटेको घैँटोले किसानलाई भन्छ, म भित्र एउटा ठुलो कमजोरी छ, जसले गर्दा तपाईँलाई ठुलो नोक्सान भइरहेको छ। घैँटोले यति कुरा किसानलाई सुनाउँदा किसानलाई पनि नमजा लाग्छ र केही दुःख पनि उसले महसुस गर्छ। अनि किसानले घैँटोलाई भन्दछ कि हामी घर फर्कँदा तिमीले बाटोमा फुलहरू हेर्नु, जुन फुलहरू रङ्गी चङ्गी जाने फुलेका छन्। "हुन्छ, म हेरौँला" भनेर भन्दछ। नभन्दै फर्कँदाखेरि बाटोमा फुटेको घैँटोले हेर्छ त अति राम्रा सुन्दर सुन्दर रङ्गी बिरङ्गी फुलहरू फुलेको उसले देख्छ र उसको मन आनन्दित पनि हुन्छ। अनि किसानले घैँटोलाई भन्छ, बाटोमा तिमीले जुन रङ्गी चङ्गी फुलहरू फुलेको देख्यौ, ती फुलहरू सबै तिम्रो कारणले फुलेका हुन्। अनि जो सही घैँटो थियो, उसको साइडमा फुलहरू कति पनि फुलेका थिएनन्। किसानले फुटेको घैँटोलाई भन्छ, मलाई तिमी भित्रको कमी पहिले नै थाहा थियो, त्यसले गर्दा मैले तिमीबाट लाभ उठाउन पाएँ। मैले बाटोमा थरी थरीका फुलहरूको बिउ छरिदिएको थिएँ, तिमी फुटेको कारणले पानी सिँचाइ भयो र राम्रा राम्रा रङ्गी चङ्गी फुलहरू फुल्न सके, जुन फुलहरूलाई मैले भगवानलाई, मन्दिरलाई अर्पण गर्ने मौका पाएँ। किसानको यस्तो कुरो सुनेपछि फुटेको घैँटो हर्षित हुन्छ। अनि बल्ल उसलाई थाहा हुन्छ कि मबाट त किसानलाई वरदान पो भएको रहेछ। साथीहरू, अब हामी विषयवस्तुतिर जाउँ। हाम्रो topic "Begin with the end of life", अन्तसम्मलाई ध्यान दिएर काम गर्ने भन्ने सम्बन्धमा केही चर्चा गरौँ। Begin with the end of life भनेको के हो? हामी मनुष्यले जीवनलाई अर्थपूर्ण बनाउनको लागि यो महत्त्वपूर्ण हुन जान्छ कि हामीले हाम्रो जीवनको अन्तसम्ममा उत्कृष्ट कामहरू गर्ने आदत बसाल्नुपर्छ, जुन आदतले हाम्रो वर्तमानलाई मात्रै समृद्ध बनाउँदैन कि हाम्रो भविष्यलाई पनि उज्जवल र सुखद राख्दछ। हाम्रो जीवनको अन्तिम अवस्थालाई ध्यानमा राख्दै हामीले स्पष्ट र सटिक लक्ष्यहरू, गोल सेटिङ गर्नुपर्दछ। यो लक्ष्यले हाम्रो व्यक्तिगत, पारिवारिक र सामाजिक एवं हाम्रो जीवनलाई सन्तुलित राख्नमा मद्दत गर्छ। समय एक मूल्यवान चिज हो, यसलाई हामीले व्यर्थमा गुमाउनु हुँदैन। हामीले समयको सही व्यवस्थापन, टाइम म्यानेजमेन्ट गर्नुपर्छ। प्रत्येक दिन हामी यसरी जिउनुपर्छ कि मानौ आफूलाई, आफ्नो स्वास्थ्यलाई हेल्थ केयर गर्नुपर्दछ। हामीले हर पलमा सकारात्मक दृष्टिकोण अपनाउनु पर्दछ। सकारात्मक सोचले हामीले आफ्नो जीवनलाई सरल र सहज बनाउन सक्दछौँ। त्यसैले हामी हरेक दिन, हरेक पलमा पोजिटिभ थिङ्किङ हामीले राख्नुपर्दछ। जीवन एउटा निरन्तर सिक्ने प्रक्रिया हो। हामीले हमेसा नयाँ नयाँ कुराहरू सिक्नु र आफ्नो कुशलताको विकास गर्न सदा तत्पर रहनुपर्दछ। यसो गर्दा हामीले केवल ज्ञान मात्र प्राप्त गर्दैनौँ, बरु आत्मनिर्भर र आत्मविश्वासी बन्न सक्छौँ। त्यसैले हामीले कन्टिन्युस लर्निङ र सेल्फ डेभलपमेन्टको विकास गर्नुपर्दछ। यसमा हामीले आदत बसाल्नुपर्छ। अरूको सेवा र सहायता गर्नु जीवनको एउटा वास्तविक सार हो। कसैलाई निस्वार्थ सहयोग गर्दा वा मद्दत गर्दा हामीलाई आत्मसन्तोष र आनन्दको अनुभूति हुन्छ। यस्तो आदतले हामीलाई समाजमा एउटा महत्त्वपूर्ण स्थान पनि मिल्न सक्छ। त्यसैले हामी अरूलाई हेल्पिङ र सर्भिङको चाहिने सिद्धान्तमा हामी रहनु पर्दछ। हामीहरूका नाता सम्बन्धहरू जीवनका अभिन्न चाहिने अङ्गहरू हुन्। हाम्रा परिवार, साथीभाइ एवं सहकर्मीहरूसँग असल र सुदृढ सम्बन्धहरू हामीले राख्नुपर्छ र उनीहरूको भावनाको सम्मान गर्न हामीले सिक्नुपर्दछ। हाम्रो जीवनमा आउने हर असल कुराहरूमा हामीले आभारी पनि व्यक्त गर्न जान्नुपर्दछ। यस्तो आदतले हाम्रो मन शान्त र आनन्दित हुन जान्छ। त्यसैले हामीले समाजमा एक्सप्रेसिङ ग्रेटिच्युडको भावना राख्नुपर्छ र गर्नु पनि पर्दछ। यी आदतहरूलाई अपनाएर हामीले आफ्नो जीवनलाई केवल सार्थक र उद्देश्यपूर्ण मात्र हामीले बनाउँदैनौँ कि बरु सन्तुष्टि र खुसी र सुखी भएर जीवन जिउन सक्दछौँ। हाम्रो जीवनको हरेक पल अनमोल र महत्त्वपूर्ण छ। त्यसैले हामीले यी उत्कृष्ट आदत बसाल्यौँ भनेदेखि हामीले आफ्नो जिन्दगीलाई समृद्धशाली र सुखी बनाउन सक्दछौँ। स्टेफेन कोभीले व्यक्तिगत स्टेटमेन्ट बनाउन पनि सल्लाह दिएका छन्। स्टेफेन कोभीले यो एउटा व्यक्तिगत घोषणापत्र जस्तै हुन्छ, जसबाट हाम्रो जीवनको उद्देश्य र मूल्य, मान्यता र लक्ष्य यसभित्र पर्दछन्। यसले हाम्रा प्राथमिकता र लक्ष्यहरूको स्पष्ट गर्दै हाम्रो दृष्टि अनुसार जिउन मद्दत गर्दछ। त्यसैले निजी मिसन स्टेटमेन्ट बनाएर हामीले जीवनको अन्तिम समयसम्म काम गरिरहनुपर्छ। मित्रहरू, फुटेको घैँटोको कथाको विश्लेषण र begin with the end of माइन्डलाई यो सिद्धान्तसँग जोड्दा हामीले के पाउँछौँ? घैँटोको उपयोग गर्ने र फाइदा लिने। घैँटोले आफैलाई असफल मानिरहेको थियो, तर किसानले अन्तसम्म चाहेको उद्देश्यलाई ध्यानमा राखेर सबै परिस्थितिलाई किसानले अवसरमा बदल्न सक्यो। त्यसैले हामीले पनि आफ्नो जीवनमा रङ्गी चङ्गी फुलहरू फुलाउनको लागि हामीले हाम्रो लक्ष्यलाई स्पष्ट रूपमा बुझ्नुपर्दछ। कहिलेकाहीँ हाम्रो जीवनमा कमजोरीहरू हाम्रो सबभन्दा ठुलो शक्ति बन्न सक्दछ। तपाईँको जीवनमा पनि कुनै न कुनै फुटेको घैँटो छ कि? के तपाईँले कहिल्यै ती कमजोरीहरूलाई आफ्नो सफलतामा रूपान्तरण गर्न सक्नुभएको छ? त्यसैले मित्रहरू, आजको कथाले हामीलाई यो सिकाउँछ कि अन्तसम्म ध्यान दिएर काम गर्न सुरु गर्नु भनेको आफ्नो जीवनको उद्देश्य स्पष्ट गर्नु। जीवनमा हामीले के प्राप्त गर्न स्पष्ट रूपमा बुझौँ, त्यही अनुसारको हामीले कदम चाल्न सुरु गरौँ।
हामीहरूको जीवनको प्रत्येक क्षणलाई हामीले महत्त्व दिनुपर्छ, किनकि त्यो क्षणले नै हाम्रो जीवनमा सफलता र सुन्दरता ल्याउन सक्दछ। जीवनमा हरेक व्यक्तिको कमजोरी अवश्य नै हुन्छ, जस्तो फुटेको घैँटोको पनि कमजोरी थियो। तर जब हामीले ती कमजोरीहरूलाई सही दृष्टिकोणले हेर्छौँ, ती कमजोरीहरूले नै हामीलाई सफलता र सुन्दरता दिन्छन्। यसरी हामीले जीवनमा के प्राप्त गर्न चाहन्छौँ, काम सुरु गर्दा हामीले पनि सुन्दर फुलहरू र सफलता पाउन सक्छौँ। त्यसैले हामीले पनि आजैबाट आफ्नो जीवनको उद्देश्य स्पष्ट गरौँ र आफ्नो कदमलाई सही दिशामा अगाडि हामी पनि बढाउँ। मित्रहरू, स्टेफेन कोभीको दोस्रो महत्त्वपूर्ण आदतको बारेमा हामीले एउटा कथालाई जोडेर यहाँ चर्चा गऱ्यौँ। अर्को भिडियोमा भेटौँला भन्दै आज म यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।